बास्ना आयो होइन, के रहेछ भनेर हेरेको त आज भाइहरूले चाहिँ सबैले मलाई यहाँ सरप्राइज दिनको लागि यस्तो मिठो मिठो खै यहाँ आऊ, यहाँ आऊ।
म चाहिँ बोकेर लागेँ सर्लक्कै होइन। उता चाहिँ हाम्रो रोटी चाहिँ अगाडि गइसकेको छ। हेलो एभ्रिवान, दर्शन नमस्ते, के छ तपाईँहरूको खबर होइन? पक्कै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो किचनमा स्पेसल डिस बन्दैछ, नेपाली अचार, चिकन करी र रोटी। हामी चाहिँ आज नेपाली तरिकाले खाँदैछौँ। ल हाम्रो ब्ल्याक टी पनि उम्रिँदैछ। अब हामी यो ब्ल्याक टी खाएर चाहिँ आजको कामको सुरुवात गर्नेछौँ। ल चिया पनि लिएर म बसिसकेँ। अब टक्क चिया खाने, त्यसपछि अचारको लागि चाहिँ म सामानहरू सुरु गर्दैछु। अब यो आलु छिलेर यसलाई बोइल गर्नुपर्ने छ फर्स्टमा, त्यसपछि अरू काँक्रो गाजरहरू काटेर चाहिँ म तयारी गर्नेछु। जे होस्, नेपालबाट चियापत्ती मगाएको थिएँ र बिहान बिहान कालो चियाको साथमा काम सुरुवात गर्न पाइन्छ। ल मैले चाहिँ टक्क लाएर आलुलाई छिलिदिएर होइन पुरा बोइल गर्न पनि सुरु गरिसकेँ। टक्क बसालिदिएँ, अब यो बोइल हुँदैछ। अब चिकनको लागि चाहिँ हाम्रो दाइले टक्क के छ मेरो दाइ,
एकदम बिन्दास छ।
ठिक छ नि? ल अब चिकनको लागि चाहिँ दाइले काट्दै हुनुहुन्छ। म चाहिँ अब अरू भेजिटेबलहरू काँक्रो र गाजर चाहिँ निकाल्न जाँदैछु। औ यहाँ भेटियो टक्क। अब अचार बन्छ यसको चाहिँ। ल मैले चाहिँ अचारको लागि लगभग सामग्रीहरू जोडिसकेँ। तपाईँको रातो प्याज, अब काँक्रो, गाजर, हरियो खुर्सानी। अब टक्क यस्तो म कटिङ गर्दैछु। त्यसपछि मेरो त्यो समयसम्म मेरो आलु पनि पाकिसकेको हुन्छ। त्यसपछि म अरू छट्ट तपाईँहरूलाई देखाउनेछु। ल है, मेरो कटिङ चाहिँ अब सुरु भयो। ल हाम्रो साथीको स्पिड चाहिँ हेर्नु होइन, उहाँ चाहिँ अब इन्डियामा सुसेफ गर्न आउनुभएको मान्छे, मेरो साथी सुर्खेतको। अब हाम्रो अचारको लागि तयारी हुँदैछ। म प्याज छिल्दै थिएँ तर औ सक्दै सकेन पिरो भएर, र साथीले हान्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो पूर्वको साथी हाम्रो मिस्टर गुरु, उहाँ चाहिँ चिकन बनाउँदै हुनुहुन्छ स्पेसल।
हेलो।
हाम्रो रोटीको लागि चाहिँ डो रेडी भइसक्यो। अब टक्क यसलाई चाहिँ सेपरेट सेपरेट पिस बनाएर चट्ट आज चाहिँ हाम्रो रोटी बन्ने छ स्पेसल। अघि मैले बसालेको आलु पनि पाकेर तयारी भयो। यो अब अचारको लागि टक्क हाल्ने, मिक्स गर्ने। यो चाहिँ हाम्रो अचारको लागि स्पेसल। आजको हाम्रो अचार, रोटी र इन्डियन स्टाइलको चिकन करी स्पेसल बन्दैछ होइन।
अनि तपाईँले यो अचारको नाम चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाली गोर्खाली अचार।
गोर्खाली अचार, नेपाली नहानौँ होइन, गोर्खाली अचार होइन।
लगभग हाम्रो चाहिँ चिकन पाकेर तपाईँको सकिसक्यो होइन। टक्क इन्डियन स्टाइलमा खुसबु यस्तो दामी खुसबु आइरहेको छ कि मासु। अब कति बेला खाने, रोटी पाक्दैछ। हाम्रो रोटी चाहिँ हाम्रो साथीहरूले बनाउँदै हुन्छ यस्तो स्पेसल हाइजेनिक तरिकाले होइन। के छ रोटी सेप है,
बवाल छ नि सर। जो भी बनाता है बेहतरीन बनाता है।
बेहतरिन बनाता। अनि रोशन, कस्तो लागिरहेछ आज नयाँ रेसिपी?
हाँ, नयाँ होइन, यस्तै हो, अब के गर्नु।
रोटीको एक्सपिरियन्स हुँदैछ होइन?
अँ।
टक्क एउटै ग्राममा एउटै साइजमा हाम्रो साथीहरूले यस्तो बबाल हेर्नुहोस् सेफहरू हाम्रो। ल म चाहिँ अचारको लागि सब मिक्स गरेर बनाउँदैछु रेसिपी। यो हाम्रो काटेर रेडी भएको भेजिटेबल, त्यसपछि हाम्रो बोइल आलु टक्क रेडी छ होइन। यो फ्राई अनियन र चिल्ली अचारको लागि चाहिने छोप र हाम्रो कागती।
स्पेसल अचार रोटी बन्दैछ होइन। हाम्रो इन्डियन चिकन चाहिँ बनेर तयारी भइसक्यो। हाम्रो ठुलो दाइले र हाम्रो सुसेफ हाम्रो ध्रुव मगरले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। म चाहिँ अचार बनाएर सकेँ। हाम्रो ठुलो दाइले स्पेसल नेपाली स्टाइलमा चाहिँ हाम्रो रोटी बनाउँदै हुनुहुन्छ। ठुलो दाइ कस्तो महसुस गरिरहनु भएको छ रोटी बनाउनु?
आज चाहिँ एउटा नौलो हो यो होइन। रोटी त अब अन्डाको भन्छन्, हामीले चाहिँ मैदाको बनाएर खाऊँ भन्ने एउटा भइरहेको छ होइन।
हाम्रो नौलो सुरुवात।
जे होस् परदेशमा आएर पनि एउटा नपाएर रमाइलो हो।
हाम्रो चाहिँ रोटी सेलाउँछ भने टक्क सिल्भर फोइलले भाइहरूले चाहिँ राखिराखेका छौँ। अब एकछिनमा हाम्रो सब तयारी हुन्छ।
हामी रोटी खाँदैछौँ।
हाम्रो साथीहरू चाहिँ एकदम ग्रुपमा बसिरहनु भएको छ होइन। रोटी पनि पाकिरहेको छ।
रोटी यहाँ यहाँ
ओ मेरो दिदीले रोटी देखाउँदै हुनुहुन्छ होइन।
अरू नभए पनि जाडो भइरह भन्नु त।
अब रोटी बन्दैछ, जाडोमा चुलो बलेको टक्क वरिपरि बसेर।
हाम्रो कम्पनी चाहिँ साह्रै राम्रो छ।
दिदी के हेरिरहनु भएको आज चाहिँ भाइहरूले यस्तो स्पेसल बनाएर दिदीको लागि होइन?
यहाँ चाहिँ यस्तो मङ मङ बास्ना आयो होइन, के रहेछ भनेर हेरेको त आज भाइहरूले चाहिँ सबैले मलाई यहाँ सरप्राइज दिनको लागि यस्तो मिठो मिठो, खै यहाँ आऊ, यहाँ आऊ, यहाँ देखाऊ। यहाँ चाहिँ हाम्रो अचार, हाम्रो नेपालको जस्तै अचार एकदम मिठो छ होइन। अनि यहाँ चाहिँ हाम्रो चिकन मासु, मासु मासु को को हुनुहुन्छ मासु लभर? ल आउनु है हाम्रो होटलमा। हाम्रो चाहिँ यहाँ 15 दिन यो होटलै हाम्रो लागि छ। जे खान मन लागे पनि, जस्तो खान मन लागे पनि हाम्रो चाहिँ यहाँ दाई कुक हेड है, हाम्रो कुक पनि, कुक हेड पनि, अनि यहाँ सबैजनाको हेड पनि दाईले चाहिँ मिठो मिठो बनाएर खुवाउनुहुन्छ। ल यता यता आऊ भाइ, यता अरू पनि छ हाम्रो यहाँ मिठो मिठो खानेकुराहरू। आऊ आऊ आऊ। यहाँ चाहिँ हाम्रो के पाक्दैछ रोशन? यहाँ चाहिँ हाम्रो रोशनले यस्तो राम्रो रोटी बनाएको छ नि, तर यो एउटा डढेको रहेछ। ल ल यहाँ यस्तो बाफ आइरहेको छ है, तातो तातो रोटी।
डढेको होइन नि त, डढाएको हो क्या।
ल आउनुहोस् है, आउनुहोस्, आऊ भाइ आऊ, खाऊ खाऊ खाऊ। भयो भयो चाहिँ हामी चाहिँ इन्जोय गर्दैछौँ है गाइजहरू। ल हाम्रो सोल्टीले अचार हाल्दै हुनुहुन्छ।
ओ हाम्रो यहाँ सर्भिस पनि भइसकेको छ।
मामा ट्याक्कै पुग्छ 30 30जना रे 11जना।
ल अब हामी चाहिँ खानाको लागि तयारी गर्दैछौँ। अरूको भागभन्दा धेरै अचार भनेर माग्दैछु, अब यहाँ दिनुहुन्छ कि दिनु हुँदैन।
कसले लाग्दैन हौ त्यसलाई, अफलाइन छ मान्छे।
ल ल अब हामीले लिएर जान सकिन्छ नि होइन।
सिपिएमको यहाँ ड्युटी छ नि, उसको ड्युटी उसको त
टक्क म चाहिँ बोकेर हाम्रो साथीहरू आउँदै हुन्छ। ल साथीहरू आऊ है, म चाहिँ बोकेर लागेँ सर्लक्कै होइन।
चाबी फुटेर।
उता चाहिँ हाम्रो रोटी चाहिँ अगाडि गइसकेको छ,
होइन भरे यसो
रोटी अगाडि छ। ओ मेरो दिदी खाइसक्नु भएको।
भाइ आऊ आऊ आऊ।
ल म पनि दिदीको आडामा छु। अनि हस् त कस्तो लागिरहेछ आजको फुड?
के थाहा अब चाख्नुपर्छ यार। हेर्दा मिठो देख्नु पर्ने, खाना मिठो हुनु पऱ्यो कि।
बोली बोलेन
फाइनली हाम्रो चाहिँ रोटी मासु र अचार बनेर पनि तयारी भयो। हाम्रो साथीभाइ सबै बसेर चाहिँ खाँदैछु आज होइन। यस्तो रमाइलो हुँदैछ कि किनकि यतिखेर भनेको हामी चाहिँ फ्री छौँ। यो 12-13 दिन भनेको चाहिँ आफूलाई जे मन लाग्छ होइन बनाउने खाने टक्क नेपाली स्टाइलमा। अब त्यो बोसोहरूले हामीलाई कुनै रोग लगाउनु भएको छैन। भेजिटेबल चिकन हामीलाई के के आवश्यक पर्छ त सबै कुराहरू ल्याएर छोडिदिनु भएको थियो। उहाँहरू चाहिँ आफ्नो फेस्टिभल मनाउनलाई आफ्नो घरमा जानुभएको छ। हामी चाहिँ होटेल आउने, आफूलाई मन लागेको खाना बनाउने, खाने, रुममा जाने, सुत्ने, साथीभाइहरू सबै यसरी खाइरहनु भएको छ। म देखाउँछु तपाईँहरूलाई।
के हो नआएको खाना खाने अनि
मिठो छ नि दिदी? दुर्वा कस्तो लागिरहेछ?
त्यो खाना बनाइसकेर
बबल लागिरहेको छ साथी,
सन्दीप?
ल ल पठाइदिन्छु यहाँबाट। यहाँ पाएछ भने छ रोटी तरकारी
ल म पनि अब सुरु गर्छु खानाको लागि। ल आज हामीले खाना पनि लगभग खाएर सकिन पनि लाग्यो। आजको हाम्रो खाना, आजको हाम्रो स्पेसल डिस चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो होइन। धेरै दिनपछि यस्तो खाना पाउँदा, खाना त पाइरहेको थियो, स्पेसल आज रोटी थियो हाम्रो, त्यही हो।
एकदम मिठो थियो भाइ, सधैँ यस्तै मिठो मिठो खाना पाऊँ। त्यही हो, यो रोटी अचार मासु को कोले बनाउनु भयो उहाँहरूलाई धन्यवाद धेरै धेरै।
हामीले चाहिँ आजको स्पेसल के के थियो हाम्रो, अब त्यो सबै बनाएर खाएर पनि टक्क होइन। अब 4-5 घन्टा 6 घन्टाको लागि चाहिँ भोक नलाग्ने तरिकाले चाहिँ खाइयो। अब सबैजना आफ्नो काम भन्दाखेरि पनि खासै केही काम त छैन यतिखेर। अब यसो आफ्नो ठाउँ कुर्ने, आफ्नो स्थान, आफ्नो डिपार्ट के छ कुर्ने, त्यसपछि 5 बज्छ अनि फेरि केही खाना बनाउने, खाने, जाने रुममा। यतिखेर चाहिँ केही काम छैन, सबैजना खाइयो, रमाइलो भयो होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, किनकि मेरो युट्युब च्यानल नयाँ छ, त्यसैले लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो फेरि फेरि अरू भिडियोहरूमा जोडिदिइराखौँला। दर्शक नमस्ते।